क्यानाडामा रहेको नेपाली क्रिकेट टिमले लगातार दोस्रो जित निकालेको छ। नेपालले एक दिवसीय अभ्यास खेलमा दोस्रो जित निकालेको हो। दोस्रो जित दर्ता गर्ने क्रममा नेपालले सोमबार राति सम्पन्न खेलमा क्यानाडाको दोस्रो रोजाइको टोली क्यानाडा हाई पर्फर्मेन्स अर्थात् एसपी टिमलाई 10 रनले हरायो। नेपालले पहिलो खेलमा 3 विकेटको हार बेहोर्दा दोस्रो खेलमा 20 रनको जित निकालेको थियो। यद्यपि नेपालले तीनवटै अभ्यास खेलमा पुरा 50 ओभर भने खेल्न सकेन। नेपाल पहिलो खेलमा 39.4 ओभरमा 143 रन तथा दोस्रो खेलमा 46.1 ओभरमा 176 रनमा अल आउट भयो। यस्तै नेपाल तेस्रो खेलमा 48.3 ओभरमा 187 रनमा समेटियो। नेपालले तीनवटै खेलमा पहिला ब्याटिङ गरेको थियो। तीमध्ये दुई खेलमा नेपालले ओपनिङमा राम्रो गर्यो। तेस्रो खेलमा भने नेपालको सुरुवात निकै खराब रह्यो। नेपालले यस खेलमा 12 ओभरमा महत्त्वपूर्ण 5 विकेट गुमाएर 36 रन मात्र बनाएको थियो। यो सङ्कटबाट नेपाललाई सम्मानजनक स्थितिमा पुर्याउन निकै कठिन थियो, तर कुशल भुर्तेल आरिफ शेखले राम्रो पारी खेल्दै नेपाललाई 187 को स्कोरमा पुर्याए। तेस्रो अभ्यास खेलमा कुशलले 9औं नम्बरमा ब्याटिङ गर्दै 70 बलमा 5 चौकासहित 52 रनको इनिङ खेले। यस्तै आरिफ शेखले 39 बलमा 3 चौका र 2 छक्कासहित 40 रनको योगदान दिए। त्यस्तै कप्तान सोमपाल कामीले 27 र अर्जुन साउदले 17 रन जोडे। यस खेलमा कुशल मल्ल 8, आसिफ शेख र भीम सार्की 7-7, अनिल कुमार शाह 6, दिपेन्द्र सिंह ऐरी 4, करण केसी 1 तथा देव खनाल 0मै आउट भए। एसपी क्यानाडाका लागि बलिङमा जाहिद सिरजातले 10 ओभरमा 3 मेडनसहित 35 रन दिएर सर्वाधिक 3 विकेट लिए। नेपालले दिएको 188 रनको लक्ष्य पछ्याएको क्यानाडियन टिम 44.5 ओभरमा 177 रनमा अल आउट भयो। उसका लागि अली नदिमले 116 बलमा 7 चौका र 3 छक्कासहित सर्वाधिक 85 रन बनाए। एसपी क्यानाडाको पारी ध्वस्त पार्ने क्रममा तीव्र गतिका बलर करण केसीले 9.5 ओभरमा 55 रन दिएर सर्वाधिक 5 विकेट लिए। यस्तै सागर ढकालले 2, ललित नारायण राजवंशी, आरिफ शेख र रिजन ढकालले 1-1 विकेट लिए। कप्तान रोहित कुमार पौडेल र सन्दीप लामिछानेले भने तेस्रो अभ्यास म्याच पनि खेलेनन्। यस्तै गुलसन कुमार झाले पनि यस खेलमा विश्राम पाए। नेपाल र क्यानाडा एसपीले चौथो अभ्यास खेल मंगलबार खेल्ने तालिका छ। नेपाली टिम अमेरिकाको भ्रमण गर्नुअघि क्यानाडाको ए टिमसँग अभ्यास म्याच खेलिरहेको हो। अमेरिकामा रहँदा नेपालले टी–२० र आइसिसी विश्वकप लिग–२ सिरिज खेल्ने तालिका छ, जस अन्तर्गत नेपालले 17, 19 र 20 अक्टोबरमा अमेरिकासँग 3 खेलको टी–२० सिरिज खेल्नेछ। त्यसपछि नेपालले लिग–२मा अमेरिका र स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। उक्त सिरिज अन्तर्गत नेपालले 27 अक्टोबर र 2 नोभेम्बरमा अमेरिका तथा 29 अक्टोबर र 4 नोभेम्बरमा स्कटल्यान्डसँग खेल्ने तालिका छ। जारी लिग–२मा हालसम्म 8वटा म्याच खेलिसकेको नेपालले एउटा खेलमा मात्र जित निकालेको छ। नेपाल अहिले 3 अङ्कसहित तालिकाको 7औं स्थानमा छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।